बालाजु औद्योगिक क्षेत्र मात्रै होइन, देशैभरिका औद्योगिक क्षेत्रहरूको चाहिँ व्यवस्थापन के कसरी भइरहेको छ, अहिलेको वस्तुगत अवस्था के हो होइन, त्यो भन्दै गर्दै काठमाडौँबाट हामी सिंहदरबारबाट सबै नजिकमा बालाजु औद्योगिक क्षेत्र रहेकोले एकचोटि यहाँ आएर चाहिँ यो औद्योगिक विकास उसको व्यवस्थापन लिमिटेडको अवस्था के छ, कस्ता कामहरू अगाडि बढेका छन् होइन, र अहिले यहाँ भएका केही उद्योगहरूमा यसो हेरेर वस्तुगत अवस्था के छ भनेर हामी बुझ्न आएका थियौँ। त्यो बुझेपछि अब यस पश्चात चाहिँ समितिमा यी उद्योगहरूसँग जोडिएका नीतिहरू होइन, नीतिगत प्रश्नहरूको उत्तर खोज्ने काम, प्लस यो प्राधिकरण यसलाई यो लिमिटेडलाई चाहिँ कसरी अझ अधिकारमुखी अझ सबल कसरी बनाउने भन्ने कुरामा हाम्रो इन्टरफेरेन्स रहन्छ। त्यसको लागि आज एउटा अवलोकन टुर जस्तो थियो हाम्रो होइन। यस्तो अब आज त हामीले केही उद्योगहरूमा गयौँ, जस्तै बटलर्स नेपालमा गयौँ, नेबिकोमा गयौँ होइन, त्यसै गरी हामी गोल्ड स्टारमा गयौँ। यो मोटामोटी हेर्न खोजेको के हो भन्दाखेरि यी उद्योगहरू कसरी सञ्चालनमा छन् होइन, उद्योगमा मजदुरहरूको अवस्था के छ, त्यहाँको उद्योगभित्रको कन्डिसन के छ र औद्योगिक व्यवस्थापन समिति अथवा यो लिमिटेडबाट चाहिँ के कस्ता सपोर्टहरू पाएका छन् होइन, यी जग्गा लिज लिएर यहाँ उद्योग चलाउँदै गर्दाखेरि केही च्यालेन्जहरू छन् कि भनेर उद्योगभित्रै गएर पनि यसो हामीले हेरेका हौँ। त्यसबाट हामीलाई केही अब्जर्भेसनहरू छन्, अब केही कागजपत्र पनि हामी मगाउँछौँ, त्यसपछि अझ अगाडि कसरी काम गर्ने भन्ने कुरामा हामी स्पष्ट हुन्छौँ।
उद्योगहरूको अवस्था कसरी चलेको छ, यहाँका उद्योगहरूका खास समस्या के छन् र हामीले राज्यको तर्फबाट उद्योगलाई प्रमोसन गर्नुको निमित्त, उनीहरूको अभिवृद्धि क्षमतालाई अभिवृद्धि गर्नुको निमित्त र उहाँहरूलाई थप प्रोत्साहन गर्नुको निमित्त के के कुराहरूमा जोड दिनुपर्छ भनेर उहाँका पनि केही इनपुट लियौँ, केही सल्लाह माग्यौँ, केही सुझाव माग्यौँ र हामीले के के कामहरू गर्न सकिन्छ जुन काम अहिलेसम्म भएको थिएन र राज्यबाट उहाँहरूको के के एक्सपेक्टेसन छ त्यो कुराहरू चाहिँ सुन्नको निमित्त मात्रै हो। र पहिलो चरणको यो अनुगमन भएको हुनाले यो पहिलो मात्रै हो, अन्तिम चाहिँ होइन। आगामी दिनमा पनि यस्ता क्रियाकलापहरू रहन्छन्। यो बालाजुमा मात्र नभएर पाटनमा छ, हेटौडामा छ, बुटोलमा छ, जतासुकै हामी अनुगमन गर्छौँ। र सबभन्दा राज्यको प्रमुख आय स्रोत भनेको उद्योग हो, निजी स्रोत निजी क्षेत्र हो। निजी क्षेत्रलाई हामीले बलियो गराउन सकेनौँ भने राज्यको अर्थतन्त्र बलियो हुन सक्दैन भन्ने हाम्रो धारणा छ। त्यही अन्तर्गत नै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नियतको साथमा, उद्देश्यको साथमा हामी यहाँ आएर सबै काम गरिरहेका छौँ। कमी कमजोरीमा अहिले नगइहालौँ, बिस्तारै हामी सुदृढ गर्ने प्रयत्नमा छौँ। कमी कमजोरी थियो र त यो नागरिकले त्यस्तो डेमोन्स्ट्रेसन गरेका हुन् र नयाँ राज्य नयाँ सरकारलाई स्वागत गरिरहनु भएको छ नि। कमी कमजोरी छन् र ती कमी कमजोरीलाई कसरी क्रमिक ढङ्गले सुधार गर्ने भन्ने अर्को पाटो हो। त्यस कारणले गर्दा सुधार गर्दै जान्छौँ र निजी क्षेत्रलाई जुन किसिमको डिमोटिभ भइरहेको छ, अलिक प्रोत्साहन मिलिरहेको छैन, राज्यबाट हुन पनि सुरक्षित अनुभूति भइरहेको छैन भन्ने जुन अलि यताउता गाज हल्ला सुनिन्छ, त्यसलाई हामीले सम्बोधन गर्नको लागि तयार भएर सम्बोधन गर्नको लागि कहाँ कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामी सिरियस छौँ भन्नको लागि आएको हो यहाँ।